दर्शकवृन्द, आज हामी एउटा अत्यन्तै अनौठो, अत्यन्तै सुन्दर र अत्यन्तै ठुलो मुटु भएर हिँड्नुपर्ने गाउँ छिचल्नको लागि आइरहँदाखेरि मैले एउटा अजीब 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 लाग्ने चिज चाहिँ यहाँ फेला पारेको छु। यो कुरा तपाईँलाई म भिडियोमा देखाउने छु। हेर्नुहोस् त, यो ठाउँको लागि, यो ठाउँ छिचल्नको लागि अत्यन्त ठुलो ठुलो मुटु, ठुलो हिम्मत चाहिन्छ। मैले भर्खरै मात्र अलिकति चाहिँ छिचोलेर आएको छु र आउँदा आउँदै हेर्नुहोस् त, यो यहाँनिर मैले यहाँ तपाईँलाई जे कुरा देखाउँछु त्यो एकदम अनौठो छ। एकदम यो हामीले यसलाई चाहिँ महत्त्व छ, अनौठो भन्दा नि बहुत महत्त्वको विषय छ। यो महत्त्वको विषयलाई हामीले उठान गर्न पर्छ भन्ने जस्तो लाग्यो। खासमा मैले यस्तो मुद्दाहरू उठान गर्नको लागि यो त आएको थिएन, तैपनि मलाई यहाँ आउँदा आउँदै चाहिँ मेरो आत्माले यो विषयलाई पनि तपाईँहरू समक्ष राख्नुपर्छ भन्ने चाहिँ लाग्यो। हेर्नुहोस् त, यो तामाङ समुदायको अर्थात् यो बुद्धिस्ट समुदायको कोही व्यक्तिहरूको दिवंगत भइसकेपछि उहाँहरूको चिर शान्तिको कामनासहित यसरी चौतारा बनाइदिने अथवा माने बनाइदिने अथवा त्योभन्दा अरू राम्रो काम के गर्न सकिन्छ त्यो काम गर्न सकिने हाम्रो प्रचलन छ, चलन चल्तीमा छ। यो पारीको गाउँ छिचोलेर आइसकेपछि थकान मार्नको लागि सायदै यो कुनै पनि आफ्नो पुर्खाको सम्झनामा बनाइएको यो चौतारा अथवा माने हो यो, होइन? चौतारा, सायद चौतारा भन्छौँ लामा भाषामा। आफै तामाङ भएको हिसाबले पनि त्यति साह्रो म बुझ्दिनँ सायद। हेर्नुहोस् त, आज यो यति संरक्षण गरेर राख्नुपर्ने विषयवस्तु थियो। हेर्नुहोस् त, किन पनि संरक्षण गर्नुपर्छ भन्दाखेरि यस्तो कलाहरू, यस्तो सुन्दर हस्तकलाहरू चाहिँ अबको पुर्खाले त यो त हेर्नुहोस् ढुङ्गामा खोपेर राखेको विषयवस्तुहरूलाई त अब देख्नको लागि त हामीले धेरै नै यो त्याग गर्नुपर्ने हुन्छ नि। यो धेरै यो देख्न, यो सुन्दर दृश्य देख्नको लागि त हामीले अब पाउँदैनौँ होला नि। हेर्नुहोस् त, तर अहिले चाहिँ के छ, अहिले के छ भन्दा यहाँ डढेलो पनि लागिसकेको रहेछ। यसरी सम्पूर्ण गाउँहरू रित्तिँदै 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 गएको अवस्था छ। म अर्को पनि देखाउँछु। यो रित्तिँदै रित्तिँदै गएको छ, गाउँ रित्तिँदै गएको छ, ठाउँ रित्तिँदै गएको छ र संस्कार र संस्कृति पनि बिस्तारै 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 हराउँदै लोप भइरहेको अवस्था छ। र त्यस्तो चौताराहरूको यसरी संरक्षणको अभाव खड्केको छ। सायदै हेर्नुहोस् त, यहाँ कति कति सुन्दर सुन्दर ढङ्गले कुदिएको, ढुङ्गामा कुदिएको यो हेर्नुहोस् त, यो कति राम्रोसँग कुदिएको छ, तर यसको संरक्षण हुन सकेको छैन। मैले यस्ता किन पनि हुन सक्छन् भन्दाखेरि हामीले सामान्य हिसाबले हेर्दाखेरि किन पनि हुन सक्छन् भन्दा यो विकास निर्माणको क्रममा सडकहरू खनिँदै गर्दाखेरि यस्तो चिजहरूको संरक्षणमा हाम्रो कसैको पनि चासो पुगेन, कसैको ध्यान पुगेन। त्यो हिसाबले पनि यसरी मासिँदै मासिँदै आएको हुनसक्छ। र सम्पूर्ण अहिलेको आधुनिकताले छपक्कै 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 यो आधुनिकताले छोपिसकेपछि यी यस्तो यस्तो ठाउँमा यस्तो राम्रो चिजहरूको जगेर्ना नभएको हुनसक्छ। म अघि पनि मैले अलिकति त्यो पारीको डाँडाको गाउँलाई देखाएँ। त्यो गाउँबाट यो बाटो हुँदै अब यो सडक विस्तारको क्रममा छ। अब 5-6 किलोमिटर खनिसकेपछि यो ठाउँमा यो चौतारासम्ममा त्यो बाटो आउँदाखेरि सायदै यो चौतारा भत्किन सक्छ, भत्किएको हुनेछ। हामी अर्को पटक आउँदाखेरि यो बाटो आउँदाखेरि, हुन त आज म स्पेसली रिपोर्टिङको लागि आएको थिएन, म स्पेसली रिपोर्टिङ गर्ने मान्छे पनि होइन। म त यसो गाउँघरमा भइगरेको हाम्रो सामान्य क्रियाकलापहरूलाई भिडियोमा देखाउने मान्छे मात्रै थिएँ। तर आज यहाँ आउँदाखेरि, यो ठाउँमा आउँदाखेरि अत्यन्तै मलाई हृदय विदारक यो एउटा दृश्य देखिसकेपछि हेर्नुहोस् त, म अर्को पटक अर्को ठाउँमा पनि सायद देखाउँछु। त्यो सडक खनिएको छ, सडक खनिसकेपछि त्यो कुदिएको ढुङ्गालाई अलिकति मात्रै त्यहाँ जस्ताको तस्तै राखिएको छ। त्योभन्दा अलिक परतिरको त्यो चौताराको एउटा पनि चिना चपेटा पनि काहीँ पनि छैन, होइन? अब यस्तो भइसकेपछि विकास निर्माण सँगसँगै ती धार्मिक आस्थासँग जोडिएको विषय, धार्मिक महत्त्वका विषयहरू, पुरातात्विक महत्त्वको विषयहरूलाई स्थानीय सरकारले अथवा चाहिँ विकास निर्माणकर्ता जो हामी छौँ त्यो मान्छेहरूले यो ध्यान चाहिँ किन दिन सक्दैनन्? यो ध्यान दिँदा हामीलाई के बिग्रिन्थ्यो? सायदै सानो कुनामा सडक विस्तार गर्दै गर्दाखेरि कुनै एउटा राख्न सक्ने स्थलमा त्यसलाई व्यवस्थापन गर्न एस्टिमेट गर्ने प्राविधिक साथीहरूले अथवा त्यहाँको रोहबरमा बस्ने रोहबरकर्ताहरू जो त्यहाँ त बस्नुहुन्छ नि, त्यहाँ सडक खर्ने बेलामा सर्वे गर्ने बेलामा त भलै एउटा इन्जिनियर आएर मात्रै त त्यहाँ सर्वे गरिँदैन। त्यो सर्वे गर्ने बेलामा पनि यी यस्ता कुराहरूलाई आखिर जुनसुकै समुदायको होस्, जुनसुकै धर्मसँग आस्था राखेको विषय होस्, यस्ता आस्था राख्ने विषयहरूको त संरक्षणमा त्यो इस्टिमेटमै राखियोस् न यस्तो कुराहरू, होइन? अब त्यो हुँदाखेरि पो एउटा धार्मिक कुराहरूको जगेर्ना हुन्छ। पिँढीहरूलाई पनि यस्ता पुरातात्विक कुराहरू जस्तो पार्टी भयो, कुवा भयो, होइन, अनि यी यस्ता मानेहरू भयो, चौताराहरू भयो, यो त हुन्थ्यो नि बाबा। कम्तीमा पनि मैले यो भिडियोबाट यति कुरा चाहिँ काहीँ काहीँसम्म पुगोस् भन्ने उद्देश्य राखेको छु। अरू मेरो अन्यथा कोहीसँग इगो होइन, कोहीसँग मेरो दुश्मनी होइन र कोही मान्छेलाई गाली गर्नु थिएन। तर कुनै बेला परिस्थिति यस्तो पनि आइदिँदो रहेछ, आफसे आफैमा चाहिँ एक खालको रगत तातेर आउने विषय पनि हुँदो रहेछ, होइन? हेर्नुहोस् न, यावत विषयहरू जोडिएका छन्। यहाँ हिँड्ने मान्छेहरूको लापरवाहीको कारणले होला, यहाँ कसैले जानी जानी यसरी आगो ठोसिएको झोसिएको नहुन सक्छ। चुरोट खानेले, बिडी खानेले ठुटा फालिदिँदाखेरि यसरी विनाश पनि भइसकेको रहेछ, होइन? मैले अघिल्लो पटकको भिडियोमा पनि हालेको छु र विशेष गरी निर्माणको क्रममा भत्किएका यी यस्ता पुरातात्विक चिजहरूलाई म देखाउँदै थिएँ। अर्को ठाउँमा म सायदै त्यहाँ पुग्छु होला अहिले एकछिनमा, त्यो ठाउँको त सर्लक्क झिकेर कुनामा राखिएको छ। सायद म अहिले त्यहाँ पुग्दाखेरि त्यति लामो भिडियो त म बनाउन सक्दिनँ, त्यहाँसम्मको म एउटा सानो क्लिप चाहिँ अहिले त्यहाँ भयो भने म राखौँ ल। एकदम यो उकालो बाटो, अप्ठ्यारो भिरको बाटो हिँड्दै आउँदाखेरि स्याहाँ स्याहाँ भएर म बोल्न सकिराखेको पनि छैन। मैले अघि नै भने मेरो पेसा बोल्ने पेसा होइन, तर बोल्नको लागि बाध्य भइसकेपछि एक हातमा यो मोबाइल अठ्याएर, क्यामेरा अठ्याएर एक्लै चिच्याउँदै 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 आइराखेको छु। सायद मेरो यो चिच्याहट कुनै न कुनै बेला कसै न कसैले सुन्छ होला त्यो कुराहरूको। यो त ऐतिहासिक कुरा हो, त्यो राज्यको पनि, त्यो राज्यको निकायको पनि ध्यान दिनको लागि कम्तीमा त्यहाँको साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया उहाँहरूलाई भनिदिनुहोस्, त्यो हाम्रो बाजेको पुर्खाको अहिलेको लागि त त्यहाँ फलानाको त्यो चौतारा हो भन्ने त थाहा छ होला नि तपाईँहरूलाई। भन्नुहोस् यो चौतारा संरक्षण गरिनुपर्छ, त्यो मास्नु हुँदैन भनेर भनिदिनुहोस् कृपया। होस् होइन, आफ्नो पुर्खाको त्यो चिज चाहिँ संरक्षण गरिदिनुहोस् भनेर भन्नुहोस्। त्यो बाटो खनिँदै रहेछ, हेर्नुहोस् यो पनि पुरानो चौतारा हो, यो सायद यहाँ काहीँ यो संरक्षणको अभाव छ। हेर्नुहोस् हेर्नुहोस्, हामीले चाहिँ आफ्नो धर्म त्यागिसक्यौँ, आफ्नो चाहिँ हेर्नुहोस् त आफ्नो चाहिँ कर्तव्य त्यागिसक्यौँ। लु ए यहाँनिर रहेछ, ल हेर्नुहोस् यस्तो छ अवस्था हाम्रो। कम्तीमा पनि यो विषय ल हेर्नुहोस् त, यो संरक्षण गर्न सकेको थियो भने हेर्नुहोस् त, यो पछि चाहिँ के हुन्छ, यो पछि चाहिँ यो बाटो त रोड आउँछ। हेर्नुहोस् यो चिज यस्तो राम्रो चिज चाहिँ हेर्नुहोस् त, यो हाम्रो पुर्खाको सम्पत्ति होइन, यो हाम्रो पुर्खाको कला होइन, धर्मको कुरा मात्रै छैन नि यसमा। धर्म मात्रैको विषय जोडियो भने त कसो के लाग्छ र होइन। यो त पुर्खासँग जोडिएको कुरा हो, यो कलाकारितासँग जोडिएको कुरा हो। हेर्नुहोस् यो 2054 सालमा, यो 2054 सालमा निर्माण गरिएको रहेछ। यो कसको नाम होला, सायद यहाँ नाम पनि हामीले पढ्न सक्थ्यौँ होला होइन। ल हेर्नुहोस् यो निर्माणको लागि होइन, यसलाई चाहिँ संरक्षण गरिदिनु पर्थ्यो होला नि त। ठिक छ, उसको पुर्खा यहाँ थिएन होला, उसको छोरा नाति दर्शनतान काहीँ न काहीँ गयो होला, रोजगारीको लागि रोजीरोटीको लागि मान्छेले यो ठाउँ छोडेर हिँड्छन्, जहाँ यो यस्तो दुर्गम छोडेर हिँड्छन्। मैले नि हिँडेको छु, म पनि गएको छु। तर यो रोड निर्माण गर्दा गर्दै पनि यी यस्ता विषयहरूलाई प्राथमिकतामा राखेर यी चिजहरू कम्तीमा पनि यो ठाउँदेखि त्यो ठाउँसम्म सारेर यस्तो चिजहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्नुपर्छ भन्ने उद्देश्य मात्रै राखेँ। अहिलेको लागि भिडियो लामो भइसकेको छ, गाली गर्न मन लाग्नेले गाली गर्नुहोस्, सजेस्ट गर्नुपर्ने विषयमा सजेस्ट गरिदिनुहोस्। कम्तीमा पनि यस्ता पुरातात्विक विषयहरूलाई हामीले संरक्षण गर्नुपर्छ। सायदै मैले पनि भेटेँ सम्बन्धित निकायको मान्छेलाई भने पनि यो विषयवस्तु म आफै पनि उठान गर्नेछु र राख्नेछु। म योभन्दा सानै थिएँ, मेरो गाउँको यस्ता चिजहरू भत्किँदै गर्दाखेरि म सानो थिएँ त्यो बेला, मलाई त्यसको महत्त्व थाहा पाएन, मैले थाहै पाइनँ त्यो बेला यो के हो भन्ने, अहिले थाहा पाएँ, तर मेरो भत्किसकेको छ। देखाउँछु म क्लिप, सानो क्लिप चाहिँ राख्छु नै त्यो मेरो गाउँको, जबकि त्यो योभन्दा राम्रो राम्रो सुन्दर सुन्दर कलात्मक चिजहरू चाहिँ त्यहाँ माटोमा कहाँ पुरियो थाहा छैन। अब यस्तै चिजहरू नपुरियोन् भनेर मैले यो तपाईँहरूलाई यो भिडियो राखेको छु। कृपया हेर्नुहोस् त, अझै पनि छ यी, म जान्छु, अझै पनि हेर्नुहोस् यी, अझै पनि हेर्नुहोस् यी, यी ल हेर्नुहोस् यी, यस्तो छ अवस्था, यस्तो छ, उम्रिसक्यो, काँडा उम्रिसक्यो होइन। यो 2066 सालमा बनेको रहेछ। अलिअलि चाहिँ 2066 सालमा बनेको हुँदाखेरि अलिकति चाहिँ यो के छ, अलिकति सुरक्षित नै छ यो। अघिदेखि नै मैले उद्घोष गरिरहेको विषय अथवा यहाँहरूमाझ राखिरहेको विषय जुन थियो बुद्धिस्ट धर्मअनुसार दिवंगत आत्माको सम्झनामा उहाँहरूको आत्माको चिर शान्तिको कामनाको लागि, स्वर्गवासको लागि अथवा पुण्यको लागि, धर्मको लागि यी र यस्ता चौताराहरू यसरी डाँडामा बनाउने चलन छ। यो अहिले चाहिँ म यो उठान गरेको विषयवस्तु अघि मैले थिएँ जुन पर देउरालीभन्दा ओर मैले देखाएको विषयवस्तु थियो। यहाँ चाहिँ अलिकति संरक्षण गरेर यहाँ सडक यहाँ तलतिर छ, त्यो सडकभन्दा माथि चाहिँ यो मेरो हाम्रो हजुरआमा र हजुरबुवाको हो होइन। यसरी चाहिँ अलिअलि चाहिँ यसलाई पनि संरक्षण गर्ने बेला चाहिँ भएको रहेछ। सुनमाया तामाङ देख्नुभयो। अनि यता चाहिँ मेरो बाजे वीरध्वज तामाङको चौतारा हो। अब क्वालिटीको कुरा गरौँ न। अघि त्यो पुरानो को अलिकति चाहिँ आकृतिहरू होइन, त्यहाँ चाहिँ अलिकति सिपको कला चाहिँ कति धेरै राम्रो थियो होइन। यहाँ चाहिँ अलिकति खच्किएको जस्तो यो चाहिँ यो हेर्नुहोस् न, बडो चाहिँ सुन्दर छ। अनि बडो यो कस्तो छ भन्नुहुन्छ भने यो चाहिँ अलिकति बुझ्न पर्ने विषयवस्तु छ। जस्तो बिचमा एकजना छोरा मान्छे जस्तो देखिए नि, अनि बिचबिचमा चाहिँ दुईवटा छोरी मान्छेहरू देखिने। यो चाहिँ के हो भन्दाखेरि यो हाम्रो हजुरबुवाको चाहिँ दुईटी श्रीमती, हाम्रो हजुरआमा दुईटी, यता जेठी होला, यता अब कान्छी होला क्या। बा पुरै खत्रै झिल्के हाम्रो बाजे चाहिँ होइन। अनि यी अनि दुइटैको नाम लेखेर यो चाहिँ हामीले धर्मको लागि निकै अगाडि बनाएको हो। अनि तर जुन अघिको मैले देखाएँ सुरुमा, अब योभन्दा पछाडि पनि मैले अघि नै भनेको थिएँ नि, गाउँमा एउटा चाहिँ व्यवहारिसे छ, त्यो पनि देखाउँछु भनेको थिएँ। त्यसको र क्वालिटी हेर्नु, अनि यिनीहरूको चाहिँ यो चाहिँ अहिलेको हाम्रो पुर्खामा आइसकेपछि यसरी क्वालिटी घट्दै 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 आइसकेको छ कि। अघिको ढुङ्गामा कुदिएको कस्तो राम्रो थियो होइन। अहिले यो चाहिँ के भएको छ भने यो चाहिँ अहिले एकदम घटिसकेको छ क्या क्वालिटी। त्यसो हुँदाखेरि चाहिँ अब पहिलेको कस्तो हुन्थ्यो त भनेर त्यो देखाउनकै लागि भए पनि त्यो संरक्षण गर्न चाहिँ जरुरी छ होइन। यो चाहिँ पोखरे गाउँ हो, यो चम्पादेवी गाउँपालिकाको वडा नम्बर 5 मा पर्छ। यहाँ अधिकांश तामाङ समुदाय, तामाङ समुदायमा पनि ग्याबाहरूको वंशको वंशथलो हो यो होइन। अब मेरो आफ्नो घर चाहिँ यहाँनिर पर्छ होइन। यो चौतारा हामीले बनाएको। हेर्नुहोस् त, यो सडक विस्तारको क्रममा यहाँनिर चाहिँ एउटा चौतारा थियो, यही भागमा एउटा चौतारा थियो। अहिले म देखाउँछु। त्यहाँनिरको चौतारा चाहिँ त्यो बेला हामीलाई पनि ज्ञान भएन, अहिले मैले उठाएको विषयवस्तु क्या, मलाई पनि ज्ञान भएन होइन। अब अरू हाम्रो पुर्खाहरूलाई पनि त्यति ज्ञान भएन, अब राज्यको निकायलाई पनि ज्ञान हुन्छ भन्ने कुरा त भएन नि त होइन। त्यहाँ चाहिँ भत्किएको छ क्या त्यो, हाम्रो मेमेहरूको होला सायद, त्यो भत्किएको छ त्यो होइन। अब त्यो म यदि त्यो बेला चाहिँ बोल्न सक्ने हैसियतमा सायद थिइनँ होला, त्यो बेला अलिक सानैमा पनि पर्थेँ होला, सानै थिएँ होला त्यो बेला। त्यो यति सुन्दर छ, म अहिले तपाईँलाई त्यहाँनिरको सानो क्लिप पनि राखिदिउँला होइन। सुन्दर चिज छ क्या, यस्तो सुन्दर गाउँमा होइन। यो ठाउँमा पहिले पहिले त यो गाडी घोडा भनौँ न, हाम्रो गाउँले भाषामा गाडी घोडा चलेकै थिएन होइन। त्यो बेला चाहिँ पुर्खाहरूले चाहिँ भरियाहरू, यो बाटोमा त भरियाहरू हिँड्नुहुन्थ्यो नि त, ओखलढुङ्गा सदरमुकाम जाने बाटो त यही हो, हुलाकी मार्ग पनि यही हो होइन। अनि त्यसो हुँदाखेरि चाहिँ यी हुलाकी मार्गहरू प्रयोग गरिरहँदाखेरि बस्नको लागि चौताराहरू बनाइदिने चाहिँ चलन थियो क्या त्यो बेला। अनि त्यो आफ्नो दिवंगत व्यक्तिहरूको नाममा चाहिँ यसरी ठाउँ ठाउँमा चौताराहरू बनाइन्थ्यो। अहिले चाहिँ विकासको क्रमसँगै, विकास निर्माणको क्रमसँगै, सडकको क्रमसँगै चाहिँ यो विनाश भएको अवस्था छ। अहिले आएर बोध के भयो भन्दा ओहो यो त पुरातात्विक चिज रहेछ, यो महत्त्वको विषय रहेछ, यो जोगाउनु पर्ने विषयवस्तु रहेछ, यो हामीले जोगाउन सकेनौँ, अब भएकालाई चाहिँ कम्तीमा पनि संरक्षण गर्नुपर्छ है भन्ने चाहिँ नि अहिले दिमागमा आएको विषय हो, उठानमा आएको विषयवस्तु हो। त्यही भएर अब हामीले हाम्रो यो विकास निर्माणको क्रमहरू गरिरहँदाखेरि यस्ता महत्त्वपूर्ण पौराणिक चिजहरू र हाम्रो आस्थासँग जोडिएको विषयवस्तुहरूलाई कम्तीमा राज्यले इस्टिमेसन गर्दाखेरि पनि ती चिजहरूको संरक्षण गर्नुपर्ने स्थल छ भने त्यो कोडिङ गरियोस् क्या, यति मात्रै हो है। यो भिडियोको उद्देश्य चाहिँ यति मात्रै राखेँ मैले होइन। यी यस्ता चिजहरूको चाहिँ संरक्षण होस् त्यति मात्रै कुरा राखेको हुँ है। भिडियो त लामो नै हुन्छ होला, तैपनि तपाईँहरूले हेर्नुहुनेछ, आफ्नो प्रतिक्रिया दिनुहुनेछ। हिन्दू अथवा बुद्धिस्ट जुनसुकै समुदायको होस् क्या, त्यो चिजहरू चाहिँ कम्तीमा राज्यले पनि बोध गर्नुपर्ने रहेछ, यो चिजलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ बोध गर्नुपर्ने रहेछ भन्ने विषयवस्तु उठान गरेको हुँ। दर्शकवृन्द, अहिले चाहिँ म अघि मैले जहाँ जङ्गलको बिचमा भएको यो चौताराहरूको अवशेषहरूलाई देखाएँ, त्यसको स्थितिको बारेमा देखाएँ। अहिले चाहिँ गाउँ बिचमा भएको चौतारो पनि विकासको नाममा कसरी मासियो त भन्ने विषयवस्तुलाई म देखाउँछु भनेको थिएँ। अहिले म फाइनल्ली यहाँ आइसकेको छु। हेर्नुहोस् दर्शकवृन्द, यति राम्रो आर्टिकल छ, यति राम्रो आर्ट छ होइन। यो मलाई लाग्छ यो 80औं वर्ष पुरानो सायदै होला यो होइन। यहाँ केही 2000 सायद 41 साल भएको होला कि, यो अलिकति देखिएन। हेर्नुहोस् त, यति राम्रो कुदेको अक्षरहरू छन् लामाका, लामा गुरुहरूले जसरी यहाँ मेहनत गरेको थियो। यो विकासको क्रममा जुन यो सडक विस्तारको क्रममा यसलाई जुन सडक विस्तार गर्दाखेरि यहाँको स्थानीय बासिन्दाले पनि त्यति साथ चासो दिइएन र यो सरकारको प्राथमिकताभित्र पनि नपरिसकेपछि यसको हविगत यो भएको छ। अब हेर्नुहोस्, यसको अब यो सडकलाई स्तरोन्नति हुँदाखेरि यहाँ त मान्यता के हो भने यहाँ चौतारा हुन्छ, मान्छेहरू बस्ने ठाउँ हुन्छन्, मान्छेको भारी अड्याउनको लागि चौतारा बनाइएको हुन्छ, आराम गर्नको लागि चौतारा बनाइएको हुन्छ। अहिले हेर्नुहोस् त, यो विकासको नाममा यो सडक विस्तारको क्रममा चाहिँ यो अहिले यसलाई त्यो चौतारा फालिसकेपछि यो हामीले खोजेर खोजेर यो तिनवटा मात्रै ढुङ्गा, सायद यसमा छवटा ढुङ्गा हुनु पर्थ्यो, तिनवटा ढुङ्गा मात्रै चाहिँ यसरी राखिएको छ। भन्न खोजेको कुरा चाहिँ यसरी यो सडक निर्माणको क्रममा अथवा विस्तारको क्रममा यसलाई पुरातात्विक चिजहरूलाई धार्मिक आस्थासँग जोडिएको विषयलाई संरक्षण गर्नु पर्थ्यो, गरिनुपर्छ भन्ने उद्देश्य मात्रै हो। मैले अघि पनि भनेको थिएँ तपाईँहरूलाई, यो अघिल्लो भिडियोमा अथवा योभन्दा अलिकति अगाडिको भिडियोमा तपाईँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ देउरालीको नजिकै रमिते डाँडामा भएको जुन यो चौतारा थियो, त्यहाँको अवस्थाको बारेमा यत्रो गाउँको बिचमा रहेको तामाङ समुदायहरूको आस्था र यो धर्मसँग जोडिएको विषयलाई त्यतिखेर यो कसैको ध्यान पुग्न गएन, कसैको ध्यान नपुगिसकेपछि यो चौताराको यो हाल भयो है, बेहालै भयो, बेहाल भयो। हेर्नुहोस्, सडकको क्रममा, सडकको निर्माणको क्रममा यो यस्तो चाहिँ अवस्था भयो हैन। हाम्रो उद्देश्य चाहिँ के हो त भन्दाखेरि अबको दिनहरूमा, हिजोको दिनमा गल्ती जानेर नजानेर भएको हुनसक्छ, यो सडक निर्माण गर्ने व्यक्तिको अथवा सडक निर्माणकै क्रममा पनि यसरी चाहिँ यो प्रहार हुन्छ, गरिनुपर्छ भन्ने नियत नराखेको हुनसक्छ, राखिँदैन, तर ध्यान मात्रै पुग्दैन। अबको दिनमा यो ध्यान पुग्नुपर्छ भन्ने आवाज मात्रै हो। हेर्नुहोस् न, यो संरक्षण गरेर राख्नुपर्ने विषयवस्तु होइन यो। सायद मलाई लाग्छ सम्भवतः 2041 सालमा बनाएको हो जस्तो लाग्छ, 2041 हो जस्तो लाग्छ। हेर्नुहोस् त, यहाँनिर 2041 नै हुनुपर्छ यो, त्यो बेला बनाएको चिज हो र यो, होइन। अब 40औँ वर्ष पुरानो यो चिजहरूलाई, 42औँ वर्ष पुरानो चिजहरूलाई अब अहिले आएर चाहिँ
यो लगभग संरक्षण गरिनुपर्छ, संरक्षण हुनुपर्छ भन्ने चाहिँ नि हाम्रो माग मात्रै हो।